के तपाई नबिल स्टक डिलर अर्थात् ब्रोकर नम्बर 77 मार्फत सेयर कारोबार गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने सचेत हुनुहोस्। तपाईले कुन दिन कुन मूल्यमा कुन कम्पनीको सेयर किन्नुभयो बेच्नुभयो यसको सम्पूर्ण विवरण कम्पनीकै कर्मचारी मार्फत असम्बन्धित व्यक्ति कहाँ पुग्छ। यो आरोप होइन, हामीले पाएको प्रमाण हो। तपाईको गोप्य रहनुपर्ने विवरण कम्पनीबाटै चुहावट हुन्छ। यतिसम्म कि कम्पनीमा कम्पनीकै हाकिमकी श्रीमतीले गरेको कारोबार समेत गोप्य छैन, छताछुल्ल छ। अब तपाईको प्रश्न होला, हाकिमकी श्रीमतीले सोही ब्रोकरमा कारोबार गर्न मिल्छ र? खासमा नियम अनुसार नमिल्नु पर्ने हो, तर ब्रोकर नम्बर 77 मा मिल्दो रहेछ। अझ नबिल बैंकका हाकिम आदर्श बजगाईले पनि छोरीका नाममा यही ब्रोकरमा करोडौं उधारो राखेर कारोबार गर्दा रहेछन्। हामीलाई सेयर बेचेको भोलिपल्टैदेखि ताकेता गर्ने कम्पनीले आफ्ना हाकिमलाई भने करोडौं रुपैयाँको उधारो दिने रहेछ। अनि यस्तो हुँदा कारबाही हुँदैन? हामीलाई पनि लागेको थियो कारबाही हुन्छ, हुनुपर्छ, तर सब प्रमाण धितोपत्र बोर्डमा उजुरी दिँदा पनि कारबाही भएन। कारण उधारो कारोबार गर्ने तिनै बजगाई र धितोपत्र बोर्डका आशा गरिएका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ त कुनै बेलाका क्लासमेट रहेछन्। र आजको स्ट्रेट फरवर्डमा हामी नबिल स्टक डिलरमा हुने गरेका यस्तै मनपरी कामको नालीबेली प्रस्तुत गर्दैछौँ। कुनै बेला पुराना ब्रोकरले साह्रै दुःख दिए, नयाँ ब्रोकर आउनुपर्छ, अझ बैंकका सहायक कम्पनीलाई लाइसेन्स दिनुपर्छ भन्ने माग खुब उठेको थियो। अझ नबिल जस्तो अब्बल ब्रान्डले लगानी गरेको कर्पोरेट ब्रोकरमा त उधुमको सेवा होला भन्ने धेरैलाई लागेको थियो, तर त्यस्तो नहुँदो रहेछ। प्रचलित कानुन विपरीत त्यहाँका कर्मचारीले त आफ्नै श्रीमतीका नाममा कारोबार पनि गर्न पाउने रहेछन्। डिजिएम सापले उधारो कारोबार गर्न पनि पाउँदा रहेछन्। दुःख पाउने झमेला भोग्नुपर्ने त आम सेयर लगानीकर्ताले मात्रै रहेछ। सेयर बजार आफैमा संवेदनशील क्षेत्र हो। अझ सेयर बजारमा कारोबार गर्ने लगानीकर्ताको विवरण झनै संवेदनशील हुन्छन्। कारण किन्नेले के किन्यो र बेच्नेले के बेच्यो भन्ने विवरण स्वयं लगानीकर्ताको गोपनीयतासँग जोडिएको विषय हो। तर संवेदनशील र गोप्य राख्नुपर्ने लगानीकर्ताका विवरण जताततै छताछुल्ल गरेर नबिल स्टक डिलरले मनपरी र लापरवाहीको नाङ्गो नाच देखाइरहेको छ। यतिसम्म कि कम्पनीबाट लगानीकर्ताको कारोबार विवरणको स्टेटमेन्ट नै असम्बन्धित व्यक्ति कहाँ पुगेको प्रमाण अर्थ सरोकारले फेला पारेको छ, जुन प्रचलित व्यवस्थाको बरखिलाफ छ। अदालत वा नियामकले कारण खुलाएर मागेको अवस्था बाहेक त्यस्ता विवरणहरू चुहावट हुनु, लिक हुनु वा असम्बन्धित व्यक्ति कहाँ पुग्नु पुरापुर गैर कानुनी कार्य हो, हदैसम्मको दण्डनीय कसुर हो, जुन नबिलमा खुलेआम भइरहेको छ। यतिसम्म कि नबिल स्टक डिलर मार्फत आफ्नै हाकिमको श्रीमतीको कारोबार विवरण समेत लिक भएको छ। अब आफ्नै श्रीमतीको विवरण समेत सुरक्षा गर्न नसक्ने वा नचाहने हाकिमले तपाई हाम्रो विवरणको सुरक्षा किन गर्थ्यो होला र? कम्पनीका सिनियर कर्मचारी मदन तिमिल सेनाकी श्रीमती सिमोनी सेढाईको नामबाट भएको कारोबार विवरण समेत लिक भएको छ। यसले दुई गम्भीर कुरा प्रश्न पार्छ। पहिलो, कर्मचारीकी श्रीमतीले त्यहाँबाट कारोबार नै गर्न नपाउने नियम छ, तर कारोबार कसरी भयो? दोस्रो, विवरण लिक भएपछि कुन हदसम्म असुरक्षित छ नबिल स्टक डिलर भन्ने तथ्य पनि प्रमाणित भयो। सो विवरण अनुसार तिमिल सेनाकी श्रीमती सेढाईको नाममा 2080 साल माघ 21 गते, माघ 25 गते, माघ 29 गते, फागुन 16 गते र फागुन 23 गते गैर कानुनी रूपमा कारोबार गरेको देखिन्छ। यता तिमिल सेनाले भने आफ्नो विवाह हुनुभन्दा अगाडि नै श्रीमती र सालोले आफ्नो ब्रोकर मार्फत कारोबार गरेको, तर फागुन 16 गते आफ्नो विवाह भएपछि कारोबार नगरेको दावी गरेका छन्। तर ढाँटेको कुरा काटेको कहाँ मिल्थ्यो र? उनको विवाह फागुन 17 गते नभएर माघ 17 गते भएको प्रमाण अर्थ सरोकारले फेला पारेको छ। यसबाट पनि उनले आफ्नो श्रीमतीका नाममा गैर कानुनी कारोबार गरेको र सो कारोबार लुकाउन खोजेको प्रष्ट देखिन्छ। त्यस्तै नबिल बैंकको स्वामित्वमा रहेको नबिल स्टक डिलर मार्फत नबिल बैंकका डेपुटी जनरल म्यानेजर आदर्श बजगाईले आफ्नी छोरीको नाममा करोडौं उधारो राखेर गरेको सेयर कारोबार विवरण पनि अर्थ सरोकारले प्राप्त गरेको छ। नबिल स्टक डिलरकै कर्मचारीले लिक गरेको बजगाईको कारोबार विवरण सहितको स्टेटमेन्ट अनुसार सन् 2024 जुन 29 देखि हालसम्म 11 करोड रुपैयाँको कारोबार बिना कोल्याट्रल गरेको र हालसम्म करिब 1.5 करोड रुपैयाँ बक्यौता रहेको पनि भेटिएको छ।
यस विषयमा नबिल स्टक डिलरकै कर्मचारीले नेपाल धितोपत्र बोर्डमा उजुरी समेत दिएका छन्। अर्थ सरोकारलाई नबिल स्टक डिलर स्रोतले नै उपलब्ध गराएको बजगाईको छोरीको कारोबार विवरणमा पनि उनको करिब 1.5 करोड रुपैयाँ बक्यौता बाँकी रहेको देखिन्छ। विभिन्न मितिमा उनको छोरीका नाममा कारोबार भए पनि सो कारोबार बैंकमा बसेर बजगाई स्वयंले गर्ने गरेको र यस विषयमा बैंकले उनलाई संरक्षण गरिरहेको आरोप समेत उजुरीमा उल्लेख छ। यसले अर्को तथ्य पनि देखाउँछ। डिजिएम साहब बैंकमा काम गर्छन् कि 11 देखि 3 सेयर कारोबार? यो अझ थप गम्भीर विषय होइन र? नबिल स्टक डिलर मार्फत कारोबार गर्ने लगानीकर्ताको विवरण लिक भएको प्रमाणसहितको खबर अर्थ सरोकारले सार्वजनिक गरेपछि नबिल स्टक डिलरका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योतिमान श्रेष्ठले समेत गल्ती स्वीकारेका छन्। उनले आफूहरू कहाँबाट ग्राहकका गोप्य विवरण असम्बन्धित व्यक्ति कहाँ पुगेको स्वीकार गर्दै ग्राहकका कारोबार विवरण लिक हुनु गलत भएको बताएका छन्। उनले कम्पनीको गल्ती स्वीकार्दै आगामी दिनमा सेवा सुधार्दै लैजाने बताएका छन्। प्रमाण नै बाहिरिएपछि सीईओ साहबले नै गल्ती स्वीकारेपछि खासमा यो कम्पनीमाथि नियामक नेपाल धितोपत्र बोर्डले कारवाही गर्नुपर्ने हो। तर उधारो कारोबार गर्ने आदर्श बजगाई र नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ नै क्लासमेट भएको साइनोका कारण न गलत गर्ने मदन तिमिल सेनालाई बोर्डले कारवाही गर्न सकेको छ, न विवरण लिक गर्नेको पहिचान गर्न खोजेको छ। बजगाईलाई कारवाही हुने त प्रश्नै रहेन। परिणाम गोप्य रहनुपर्ने विवरण पनि भकाभक लिक हुन थालेपछि नबिल स्टक डिलर मार्फत कारोबार गर्नेहरू घटेका छन्। हुन पनि आफ्नो विवरण नै सुरक्षित छैन भने जान्दा जान्दै कसले गर्छ त्यस्तो कम्पनी मार्फत कारोबार? हो, यही तथ्य बुझेका लगानीकर्ताले नबिल स्टक डिलर मार्फत कारोबार गर्न छोडेका हुन्। पछिल्लो केही समय यता नबिल स्टक डिलर मार्फत ठूलो परिमाणमा कारोबार गर्नेहरूले समेत कारोबार गर्न छोडेको स्वयं नबिल स्टक डिलरका कर्मचारीहरूले पुष्टि गरेका छन्। नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने त उखान नै छ नि। नयाँ बनेर सेयर बजारमा प्रवेश गरेको नबिल स्टक डिलरको हविगत पनि खरानी घसेको नयाँ जोगीकै जस्तो देखिएको छ। अझ कम्पनीबाट लिक भएका कारोबार विवरणहरू छरपष्ट हुँदा पनि कम्पनीले भने हामी ग्राहकका विवरणको गोपनीयताको सुनिश्चितता गर्छौँ भन्न छोडेको छैन। नियम र नियामक नै मेरो मुठीमा छन् भने चाहिँ गरेर मनपरी गरिरहेको नबिल स्टक डिलरमाथि अब कारवाहीको डन्डा चलाउने पो हो कि? यहाँ बोर्ड अध्यक्ष श्रेष्ठज्यूलाई दुई मध्ये एक विकल्प छ। आदर्श मेरो साथी हो भनेर सबै कुरामा आँखा चिम्लिने वा हजारौं लगानीकर्ताको विवरण महत्त्वपूर्ण हो भन्ने बुझेर 77लाई कारवाही गर्ने, आफू कहाँ परेको उजुरी उप कारवाही प्रक्रिया अगाडि बढाउने कि साथीलाई सुटुक्क जानकारी दिएर तामेलीमा राख्ने, थिति बसाल्ने कि साथीसँगै गैर नैतिकताको सती जाने, इच्छा बोर्ड अध्यक्षज्यूकै। सन्तोष नारायण श्रेष्ठसँग धेरैले अपेक्षा गरेका छन्। उनले सेयर बजार बुझेका छन्, बजारका समस्या बुझेका छन् भन्ने धेरैलाई लागेको छ र सोही अनुसारको अपेक्षा छ आम जनताको उनीमाथि। शपथ ग्रहणमै पनि श्रेष्ठले आम लगानीकर्ता आफ्नो पहिलो प्राथमिकता भएको बताएका थिए। अब उनले शपथमा कसम खाए जसरी लगानीकर्ताको हितमा नबिललाई कारवाही गर्छन् कि एउटी अधवैँसे केटीका लागि एउटा अल्लारेले घर परिवार समाज सबै छोडे जसरी साथीले जागिर खाइरहेको कम्पनी हो भनेर साथीको मुख हेर्छन्, त्यो हेर्न बाँकी नै छ। सबै कुरा प्रष्ट छ। नबिल स्टक डिलरको सिस्टम भ्रष्ट छ। त्यसैले धितोपत्र बोर्डले यो कम्पनीलाई डन्डा चलाउनुपर्छ। साथीभाइको फन्डाले आफैलाई डुबाउन सक्छ है अध्यक्षज्यू। बाँकी त अध्यक्ष तपाईँ, कलम तपाईँको, साहस तपाईँको, इच्छा पनि तपाईँको। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। स्ट्रेट फरवार्डको अर्को अङ्क हेर्न नभुल्नुहोला। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.